यो हाम्रो मगरगुठको भवन। त्यो लेख्नु पनि पऱ्यो कि जेठान? लेख्नु पनि पऱ्यो।
लेख्ने हो।
यो आज उद्घाटन हो कि यसो खुल्ला?
होइन, आज उद्घाटन होइन, आज त खुल्ला मात्रै।
खुल्ला मात्रै? हाम्रो मात्रै उद्घाटन।
हाम्रो मात्रै सरसामग्रीहरू यहाँ राख्ने।
राख्ने।
वार्षिक चाहिँ गुठ पूजा हो। आज।
यसमा फेरि पैसा परिसक्यो?
परिसक्यो पैसा।
कति पऱ्यो साँच्चै?
5 लाख।
5 लाख। पछि चाहिँ जेठान यता
होइन, तिनवटा योजना बाँड्नु पऱ्यो भयो अरे क्या, 5-5 लाखको।
हजुर पछि के यता नि मिल्छ नि त बस्न त?
हजुर। मिल्छ नि, यो नि आँगन माथि आँगन, दुईवटा आँगन हो कि।
दुईवटा आँगन हुनु।
ए, यहाँ त पञ्चेबाजा दुई ग्रुप गरे नि हुन्छ कि। कोही यहाँ बस्ने रमाइलो गर्ने, कोही
तर नाच्दाखेरि धकाल धकाला गर्नु भएन।
धकाल धकाल गर्ने।
यो कतिमा कतिमा सम्पन्न भयो हाम्रो यो?
यो अहिलेसम्मको चाहिँ दुई आर्थिक वर्षको बजेट छ। पहिलो आर्थिक वर्षमा 3 लाख चाहिँ वडाले विनियोजन गर्यो। दोस्रो गत आर्थिक वर्षमा ब्यास नगरपालिकाले 5 लाख विनियोजन गर्यो। र अनि प्लस हाम्रो गुठको गरेर लगभग चाहिँ अब 12 लाख जति चाहिँ यसको खर्च भइसकेको छ।
अहिलेसम्म?
अहिलेसम्म 12 लाख रुपियाँले यो अवस्थामा चाहिँ बनेको छ।
यति बन्दो रहेछ।
अब चाहिँ यो पुरा
हाम्रो चाहिँ उद्घाटन चाहिँ भएन, तर सरसामान राख्ने।
सरसामान मात्रै राख्ने, हाम्रो बैठक सैठक कक्षाहरू सञ्चालन गर्ने, मिटिङ सिटिङ हुँदा त्यो चाहिँ अब चालु हुने भयो।
सही भयो।
र अर्को यही वर्ष चाहिँ अब फेरि लागत सहभागितामा रु 5 लाख रुपियाँ आएको हुनाले त्यो पैसाले हामी आफ्नो गुठको पैसा पनि प्लस गरेर हामी माथि ट्रस बनाउँछौँ। र ट्रस बनाएर अनि माथि चाहिँ ओपन अथवा त्यो डाइनिङ हलको रूपमा प्रयोग गर्छौँ भने तल भाँडाकुँडा र हाम्रो चाहिँ अफिसियल चाहिँ सामानहरू चाहिँ तल्लो फ्लोरमा बस्छ।
ओपन छोडिदिने। माथि चाहिँ यो यहाँ चाहिँ ड्याम्पुर हो?
यता चाहिँ ड्याम्पर हुन्छ। अनि जसले गर्दाखेरि यो माथिल्लो यो रोड पनि हाम्रो आँगन बन्छ।
आँगन बन्छ।
त्यसले ड्याम्पर गरेपछि माथिल्लो एउटा आँगन हुन्छ। अनि यही गुठ भवनको यसलाई डाउन गर्छ, डाउन गर्छ।
अलिकति डाउन गर्नुपर्छ होला नि रोडलाई?
यहाँ गाह्रो उठाइसकेपछि यहाँ जो फिलिङ गर्नाले यही माटो चाहिँ डाउन गरेर हाल्ने हो कि त्यहाँ। त्यो गरेपछि आँगन पनि भयो, हामीले फिलिङले माटो पनि खोज्नु परेन।
त्यसो त ठुलो हुने भयो त यो त है?
यो ठुलो हुन्छ कि।
देख्दाखेरि अस्ति सानो जस्तो लाग्थ्यो भने कति ठुलो?
ए, ठुलो हुन्छ।
कति?
यो चाहिँ,
कति बाई कतिको?
केशवटार बजारको भोलि जति पनि चाहिँ भोज भतेरहरू होइन, अब बिहा व्रतबन्धहरू हुन्छ नि, सबै यो एउटा पार्टी प्यालेसको रूपमा चाहिँ यसलाई विकास गर्ने हो कि। हाम्रो लक्ष्य चाहिँ त्यो छ।
Party palace.
Party प्यालेसको रूपमा यसलाई विकास गर्ने हो।
प्यालेसै
पछि पछि त पुरा ढलान गर्नु पर्यो।
यो पुरा ढलान हुन्छ, बार हुन्छ, उतापट्टि टोयलेटहरू हुन्छ, उता ओपन चाहिँ किचन।
हाम्रो जग्गा यहाँदेखि कहाँदेखि माथि हो?
हाम्रो यही डिल हो। यो डिलदेखि अब उतापट्टि चाहियो भने उता खाँदै लाने हो कि।
जति पाइयो।
यो सबै पाइन्छ।
अब यहाँ पनि सरसफाइ आज। अनि आज के के छ पूजा विशेष?
आज चाहिँ अब हाम्रो खास पूजा भनेपछि अब एउटा भाले पूजा गर्छौँ हामी।
भाले।
होइन, अब पूजाको रूपमा चाहिँ गुठको नामबाट एउटा भाले चाहिँ हामी भाकल गर्छौँ। र अनि यो भालेले त अब हामीलाई होइन अचार पुग्दैन। होइन, अब यो अचार खानको लागि तिउन पुर्याउनको लागि चाहिँ छुट्टै बङ्गुर पनि काटिन्छ। यसरी हरेक वर्ष छुट्टै।
बङ्गुर कत्रो छ यसपालि?
बङ्गुर लगभग 35-40 धार्नीको छ।
35-40 धार्नी छ। ल, एकचोटि भित्र हेरौँ न त एकचोटि।
हामी 29 गर्छौँ। ल, भित्र चाहिँ अब यहाँ दुईवटा
यहाँ चाहिँ सामानहरू राख्ने र मिटिङ बस्ने, माथि चाहिँ पछि ऊ हुने।
छ।
रुम त ठुलो रहेछ यार।
बैठक कक्ष हो यो। भने यतापट्टि चाहिँ हाम्रो भाँडा बर्तनहरू राख्ने कक्ष चाहिँ यो हो। यो भाँडा बर्तन राख्नको लागि पनि हिजो मात्रै यो टाँसी सासी चाहिँ तयार भइसकेको छ। र यहाँ चाहिँ हाम्रो गोठलाई आवश्यक पर्ने जति पनि भाँडा बर्तनहरू यहाँ राखिन्छ। र उतापट्टि पल्लो कोठामा चाहिँ अब हाम्रो
यो अलिक अलिक कम भयो कि धान्छ धान्दैन?
धान्छ।
यसले तलकोले अलिक कम भएछ कि हेर्नु।
यसलाई सपोर्ट दिनुपर्छ।
एउटा सपोर्ट दिनुपर्छ हौ त्यहाँ।
तलबाट सपोर्ट दियो भने जान्छ।
हामी कति घर छौँ रे भनिदिनु त?
हामी चाहिँ केशवटार मगर गोठभित्र 29 घर छौँ।
29 घर।
29 घर छ। यो बिस्तारै क्रमिक रूपमा यो बजार एरिया भएको हुनाले अन्यत्र ठाउँबाट बसेर सारे जति पनि केशवटारमा आउँछ त्यति त्यति हाम्रो चाहिँ गोठको सङ्ख्या पनि बढ्ने क्रममा अगाडि बढेको।
बढ्छ। ठुलो रहेछ यहाँ, मिटिङ गर्नु जति मिल्दो रहेछ है।
हजुर।
मिटिङ गर्नु जति मिल्दो रहेछ यहाँ। मिटिङ गर्नु जति मिल्दो रहेछ।
ए, यत्रो हल जति भए पनि मिटिङ गर्नु।
यो पहिला बनाउँदा सानो देखेको थिएँ, कति ठुलो हुँदो रहेछ।
यत्रो भइसक्यो। अब माथि चाहिँ पुरै डाइनिङ हल ओपन हुन्छ कि माथि झन् ठुलो हुन्छ।
अनि सुँगुर सामान गइसक्यो मान्छेहरू?
हजुर?
सुँगुर सामान गइसक्यो?
सुँगुर सामान गइसक्यो, अहिले सामान लिन गएको।
ए, सुँगुर सामान गएको छैन?
एउटा ट्र्याक्टरभरि चाहिँ सामान लिएर आउँदैछ।
ए, ट्र्याक्टरमा ल्याउने हो?
ट्र्याक्टरमा।
पानी छ छैन साँच्चै? माछाहरू राख्नुलाई त पानी चाहिएको थियो।
पानी चाहिँ पहिला होमस्टेमा सफा गरेर भाँडा नि बल्ल लिने।
पानी उताबाट ल्याउने।
होमस्टेमा छ नि त त्यो।
ल भाँडा ल्याइयो,
पानी ओसार्दिनु, पानी ओसार्दिनु।
ट्र्याक्टरमा ल्याएको।
पूजा गरेर पाए हुन्थ्यो।
के है सुँगुर काट्दै गर्छ, उ गर्दै गर्छ। के बाबा कत्रो यार। अभि डर लाग्यो मलाई त, कत्रो हो यार। आज त दुई दुई हान्नु पुग्छ कि बिन्दु। ओ जेठो माइक छ त नि यही हुने भयो त।
भुटेर राख्ने झन् काइदा नि।
ल
कति दिन छ र अब? 15 दिन छ नि।
बिहान नपिट्नु त नपिट्नु। 35 त बढी छ होला।
आफूले आफूलाई अड्काउनु भयो, मैले चाहिँ 35 अड्कालेँ। यो चाहिँ हाम्रो चाहिँ अब मगरगोठको भवन हो यो।
अलि तल, अलि तल आउँछ आउँछ।
चाहिँ अब लगभग सम्पन्न हुने अवस्थामा रहेको छ।
ल यहीँ हाल्दै उता नलैजानु।
आहा के दामी यार। एकछिन एकछिन छोडिदिनु, एकछिन आनन्दले बस्दिनु। ल आजको हाम्रो गुठी पूजाको जान्न जान्न। त्यहाँ जाडो छ, नगए नजानु, उता हावा चल्यो आज। ल आज यहाँ पुरा सरसफाइ गर्ने, यहाँ पुरा सामान सार्ने खतरै रहेछ त यहाँ चाहिँ प्लान। ठुलो आँखा त्यो फोटो त यार पुरा सामान त लास्टै बिग्रेछ है।
त्यो चिसो भुइँमा जम्मै भाँडा बिग्रेछ।
यिनीहरू त ट्याक्क ट्याक्क दराजमा राख्नुपर्ने हो त नि, यसै फालेको छ राखेको छ।
त्यो चिसो भुइँ भएको त्यहाँ त
बर्बाद भयो।
होइन, त्यो पहिला सुरु त्यो उ गर्नुपर्ने क्या यो भाँडा।
अब खिच्नु भएन कि टिकटक देखिरहेको थिएँ त मैले।
हजुर।
तपाईँको टिकटक देखेको थिएँ त।
कस्तो देख्नु भएको थियो?
एकदम राम्रो नि, झन्डै झुचेको। होस् यहाँ आएर के भान्सा बनाउने मासु काट्ने ए यहाँ मिल्दो रहेछ मासु, तर लास्टै जाडो रहेछ के। यताबाट ढोका रहेछ। इस हाम्रो भवन चाहिँ काइदा रहेछ। कता बाबा तिमीहरूलाई चाहिँ खुब फोटो खिच्नुपर्छ है। ल बस खिचिदिन्छु। आज चाहिँ एकदम व्यवस्थित हुन लाग्यो, बल्ल गुठी पूजा देख्न लाग्यो आज चाहिँ पुरा भाँडा साँडा माझ्ने यहाँ उ गर्ने होइन।
है।
ए हेर्नु है जेठो, हेर्नु एकछिन नबजाउनु, हेर्नु अनि बिराउन सक्छ। अस्ति म
बाबु बाबालाई तिन भएको नि त, यो चार होइन।
नमस्ते नमस्ते। मासु त यार ओएन पिस रहेछ त।
एकदम सानो यता छ।
भुट्टा त जोखेपछि त हाल्ने होला नि, अलिअलि मिसाउने होला नि।
अहिले मिसाउने होला।
होइन त, आफ्नै त हो होइन राजु सर?
हो।
आज त नि मस्त खाने नि। बोसो त यो रहेछ नि त यार, बोसो आमा।
झ्यामल्याङ्गे होइन।
ल यिनीहरूलाई चक्र चक्र गर ल। ल
नौ,
ए खिमै बनाइदिएछ।
हामी 29 घर भने होइन।
यता सब यता बाटोतिर।
यहाँ छ है यता।
अलि उठ्यो।
मामा
ए
दुईटा बनाइदिनुहोस् न भाइ, सानो गरिदिनु न।
यसको दुइटा उठ्यो।
हो, त्यो सानो हो, त्यो पातलो छ अलिक।
ल
10 दसौँमा ब्रेक।
ब्रेक ठिकै होला, चलेन, ठिकै छैन।
ल ल ल, दुईवटा ठुलो हाल्नु, एउटा सानो हाल्नु।
10 है,
आन्द्रा यहीँ धुने हो।
ल त्यो निकाल्नु त, यो पुग्छ होला जस्तो लाग्यो।
यताको
पुग्यो क्या?
ल
11।
छेर लाग्यो आज यो।
अलि पछाडि जायो ओइ, यतातिर कटेको नान।
माथि
सानो पिस गर्नु पऱ्यो।
के आसान छैन।
त्यो यहाँ मलाई दिएन कि पुगेन।
खै ल्याउनु।
उहिले त्यो सबै यिनीहरू।
सानो सानो पिस गरिदियो त। ल्याउनु।
हरबाल झिकेर राखेको थियो, ल्याएन क्या हो घरतिर। ए लिएर आएको।
कुन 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 हुन्छ एउटा यता यता।
12 है,
अनि 500
के को के?
ट्र्याक्टरमा ल्याएको
ए
ल करेक्ट छ।
जस्तै हुन्थ्यो नि सेवा हाल्नु।
मासु त यस्तो दामी हो,
बनाएँ म।
हुनुहुन्न या दुर्गा सर त। छैन छैन,
नभन्नु
तपाईँ किन आउनु भने मलाई पहिले थाहा थियो कि त्यसरी।
ममरा चेन्ज गरिदिउ त।
यो बच्चा सुध्रे सुध्रे नजुने जागिर खाइँदैन।
उस्तै हो।
घर जाने टाइम त्यही हो।
है, सानो ल भयो,
ट्र्याक्टर आइसक्यो क्या हो?
ल ठिक छ।
बत्ती झार्ने होला, बत्ती झार्ने होला।
बढी छ।
ल भयो भयो भयो।
के भयो? ल यहाँ तिमी यहाँ बस त। हजुर। यहाँबाट सजिलो हुन्छ। अर्को ल्याइदिन्छु म।
काटे।
नम्बर है,
कोही फेरि मान्छे
हँ?
निता आमासँग आएको ठिकै भयो। निता लग्यो
भाइ चाहिँ
बाटै त्यस्तो छ, अलिअलि घाग्रो घुग्रो त भइहाल्छ होइन नि?
यिनीहरू नि भयो जस्तो लाग्यो अहिले त्यसो कुरो बुझ्दाखेरि।
50 दिने के अरे,
बाटै अलि कस्तो कस्तो छ नि त।
अब कति घटाएको
तिमीले चलाएन र? अनि ठुल्ठुलो बोक्ने बानी छैन नि त, निता कुमारको कहिले पनि बोक्दैन, त्यही भएर हो। 29 भयो, 40 नपुग्ने भयो। 35 त पुग्छ किन नपुग्नु? 35 त किन नपुग्नु, आनन्दले पुग्छ नि।
उठ्यो है, उठेछ है,
30।
31 है, उठेछ भइहाल्छ।
कहाँ हो नि? 35 कट्छ क्या, 35 कट्छ।
35 त कट्छ, 35 कट्ने भयो।
यहाँ मार्ची ल।
भएन।
यो दुई टुक्रा गर्दै।
ए हाल्नु नि, अनि यता भित्रतिर दिनु। भएन, दुइटै हाल्नु।
हो ए त फाल्दिनँ त। हो ल।
अब त धार्नी भाग लाउनु त होइन नि होइन?
अब त्यहाँ के हुन्छ अब?
सल्लाह भयो क्या त्यो त।
बराबर। के भयो?
34 मामाले
35 त नाच्छ भन्थ्यो कि मैले।
38 38 हो।
कसले?
हो त्यो त पछि बित्तामा नापेको हो नि।
पछि भने। पछि 34, 35 भन्थ्यो।
हो नि, नापेर हो, नकाट्दै धोएर धोइदिए गरेर।
यता भन्जाले भने हो।
उहाँले मैले भन्नु सुनेको कि उसले।
यता गर्ने छ नि ऊ।
मैले चाहिँ 38देखि 40 भने हो।
हाल्नु।
ल भयो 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 भयो।
टाउको साउको हाल्यो भने त पुग्ने रहेछ नि त 40 त मजाले। टाउको हाल्नु पायो त मजाले पुग्ने रहेछ नि त। आज त्यो दियो पऱ्यो तर पनि आजभोलि
40 भने हामीले हो क्या अब।
दुई पिस गरिदिनुहोस् हजुर।
त्यो हाल्नु सानो।
होइन धेरै हुन्छ।
36 भयो।
सानो सानो।
36 भयो त्यो।
ओ भयो भयो।
कति भयो?
भन्नु।
कति भयो?
यो दुइटा हाल्नु।
कति भयो यसले? 38 होइन?
37 हो कि?
38 पुगेन।
हो यही हुन्छ कि अब।
यसले 38 हो कि?
होइन।
त्यो हल्ला गर्दा
एउटा 37 एउटा 38 भनिदियो।
त्यो
काकाले बा।
37 हो।
त्योसँग 38 हो कि?
अनि मिल्यो त अनि ल काट्नु हो।
तपाईँहरू एकैचोटि फिनिस गर्ने के?
40 पुग्ने भयो।
ल।
40 नआयो यत्र हुनु अनि यत्र 40 नआयो, नराम्रोसँग नआयो।
ल मुठी पनि हालिदिउँ।
40 नआयो कि?
40 नाग्छ के?
नाइसक्यो नि, नाइसक्यो। यो त बोनस दिए नि हुँदो रहेछ।
ल हालिदिउँ हालिदिउँ। एक जान्छ।
छ नि किन उ दिन्छ बढी छ।
एक धार्नी अलिकति बढी थोरै।
बढी हुन्छ। बाबा।
बढी भयो ल।
धेरैले भयो लैजाउँला, यति यति बढ्यो भने भोटाङमा हाल्यो।
त्यो बढी भयो।
यति हो बढी भएको ल। घरबेटी 40 पुग्यो ल। घरबेटी के गर्ने ल भन्नुहोस्।
यो बोसो नजखेर उता दिने।
सिद्धियो। त्यो पनि त्यत्तिकै दिए नि हुन्छ।
त्यो गरी हुन्छ।
त्यो त्यहाँ हालौँ न।
यो दुइटा नजोकी भन्दा।
त्यहाँ हाल्नु।
काँचो गरिदिनु।
त्यो काँचो भयो अब।
काँचो गरेपछि कति भयो?
40 भयो ल।
41 होइन?
41 भयो।
होइन त?
काँचो छोडेर
बोल।
ए बोल है फेरि।
कोही बोल्दैन।
बोली बोली राजा है।
कति भयो भन्ने कुरो थाहै भएन। यता यता।
त्यही हालिदिन्छ के, त्यो अरू किन छुट्याइरहनु पऱ्यो? त्यही राम्रो छ मासु, त्यही हालिदिनु।
थाहैको।
त्यही हालिदिनु।
हो एउटा हो त्यो बोसो।
झन् बोसो हाले खाना राम्रो भएर चाहिँ छिप्पिएको हो भन्थ्यो नि कसले।
हो त्यो।
भुट्टीको लागि नै यतातिर गरौँ, दुईजना भुट्टीतिर काटौँ।
ओइ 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 अब त्यो भुट्टै।
खै यो मासु निकाल्दैन, ए साटो पार्छ।
आदि।
टुप्पा टुप्पा।
होइन त्यो
हेर्न खाएपछि त होइन, यत्रो पकाएपछि त अब घरमा लानु पऱ्यो।
5-6 हजारै हाले हुन्छ कि उठ्छ।
हिसाब गरौँ न।
29 अरे।
29 भनेको 30 भयो। अनि 30 पछिको हिसाब गरौँ त।
30 पछि 11।
11 41 भयो। 29। 29को 29 पछि 12 धानी भइसक्यो।
12
एक्स्ट्रा भनेपछि त अब 2-4 धानी हालेर गऱ्यो भने
दुई धान चाहिँ
ठिकै हुन्छ। बुट्टा त पर्छ पुरा उयो हो मासु फेरि।
जहरी मा जहरी त्यो लान्त्राले बाँध्न नमिल्ने जति।
होइन, कोही कता पुऱ्याउँछ, कोही कता
है।
हाम्रो दाबी गल्यो।
1500-1600 भयो जति पुग्छ कि जेठो। यता नि छ बिना, यता नि छुट्याइदिनु।
मान्छेलाई कति धार्ने त्यो सलाह निकालौँ न त होइन।
चार धानी हालिन्छ के, सबै हाम्रै मासु हो, अनि चार धानी हाल्नु के हुन्छ त नि।
त्यही त, त्यही भन्ने,
अनि भुट्टामा रगतमा मिसेको अर्कै मिठो हुन्छ होइन।
त्यही भन्ने। यो आधा हालिदिनु, यो मामा काट्नु त, यो यिनीहरू काट्नु पऱ्यो कि।
यसो छेउ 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 छेउ
छेउ छेउ खोइ चक्कु।
उ त्यो ल्याउनु त।
ए खै छ छ, म जानेछु कि।
ए छेउ छेउ त आधा होइन, छेउ छेउ हो कि।
ए पार्न नमिल्ने जति यो पनि हो, यो पनि हो कि।
हो यो
समाउनु न उता यता हो त्यसरी।
त्यो
यो त कहाँ यो भित्रको यो माल हो नि यो त यहाँ।
ल भयो, ऊ त्यो त्यसको पनि हो त्यो।
तिन धार्नी भनेको कति किलो भयो?
तिनीहरू भनेको
7.5 नै भयो।
7.5, 7.5 दुनो 14,
भयो।
ल यता निकालौँ न त अब मासु तिन चार धार्ने अलग गरौँ, त्यसपछि अरू जम्मै डिभाइड गर्नु त हो नि।
7 दुनो 14, 7 21।
ए भाग लाउनु पऱ्यो।
भुट्टामा चाहिँ कति 41मा भुट्टामा 3-4 धार्नी हाल्ने, 3 धार्नी हाल्यो भने ठिकै हुन्छ, नभए 4 धार्नी हाल्यो भने हुन्छ के।
यहाँ छ टन्ने टन्ने छ कि
ओइ फेरि अलिक उता बस, अलिक उता बस।
त्यहाँ पनि छ त दुई तिन धार्नी त्यहीँ।
छ ले
कहाँको 2-3 धार्नी बिहान के अरे जेठो? धेरै हो नि,
धेरै नै हेर्नु
धेरै हो नि यो त। टाउको त अनि सिँगै हो नि।
हेर्नु
खोइ कता गयो अब हामी मात्रै यहाँ हामीले डिसाइड गर्ने
यता आउनु त जेठो, निकाल्नु त जोखेर।
आज त 3 धार्नी मिसा जेठो हुन्छ कि अलिक मिसाउने हो?
होइन होइन, तिनीहरूले पुग्छ।
नमिसाउने है, आफू खाने होइन।
होइन, त्यत्रो टाउको छ नि,
छ 3 धार्नी जति खाइ हुन्छ, पुग्छ पर्दैन।
टाउको छ,
ऊहरू ऊ गरे जेठो, जेठो 3 धार्नी अनि खुट्टाहरू त्यसै हालिदिएको त्यो खुट्टा त्यो।
हिसाब गर्नै छ।
खुट्टा जोड्नु परेन।
तपाईँ चाहिँ के बुने अनि यो
मासु
कसलाई आफ्नो भएको घरबाट ल्याउने होइन र?
ल्याएन पोका पानी त भुटा खाने के
यता चाहिँ हिसाब किताब हुँदैछ यसरी।
41 धान भएछ।
ल है जेठो, तपाईँलाई बधाई छ भनेको जेठो।
घरबाट ल्याएको छैन मैले।
सुँगुरको मासुमा पल्केर हो।
भयो र ल केटाहरूलाई
खै सिद्धो हाल्न, यो प्रोटिन हो नि त यार, फ्याट पनि हो।
छ
नखाने
अब ल ल
कस्तो चिल्लो भयो यार बोसोले यार, कपडा पुछ्नु यही कपडा 41 भयो।
38 कति अरे अब बनाउने दुई धार्नी घटाइसी
धानी घटाएर होइन क्या, घर भाग 29 भाग
कस्तो धार्मिक गर्दा नि कस्तो होला? घर भाग 39 29 भाग।
29
त्यो त सरकारै भएन नि अहिले त।
अब त पैसाको भाग हो यति।
जे भयो नि उयो 41 डिभाइड 29 हो के।
त्यही हो।
जतिसुकै मिसाओस्।
भाले छोडेर।
बस्ने कुरा पाइने छैन, लास्टै बढ्यो छिटो भयो के, पो भयो भने
म बस्छु कतै त मरद छ अरे।
होइन, खसीको मासुमा के लामो बनाएर यस्तो के पुरा यसो यसो बेरेर बेरेर के यसरी बेरेर पुरा खतरा बनाउँदो रहेछ नि झिल्ली। जेको मासुमा पनि के यस्तोले यस्तोले पुरै लपटेर त्यो अनि जाली जाली जस्तो भएको त ठिक हुन्छ कि।
आमा आइगएन होला घर, भोक पो लाग्यो त यार। आइसक्यो
भाग लाउने त्रिपल छ कि होला।
त्यो पोल्न जानु न।
बा
के यत्रो माछा भोक लाग्यो भने पोल्नु त त्यहाँ।
पोल्ने खानु न।
पोल्नु
पोल्ने खानु के
आज त गुठ पूजा हो नि।
एउटा चौकटाले दुनियाँ कुरा मात्रै।
एउटालाई के मोड चल्यो।
अहिले हामीले भातको पोलेर खानुपर्छ के हो कि?
त्यो नि हुन्छ।
अस्ति फिक्स लिएर थियो मसला, त्यो मसला हालेपछि केही हाल्नु पनि पर्दैन, नुन सुन केही हाल्न पनि दामी हुन्थ्यो। तर दामी हुन्छ कि प्रेसर कुकरमा। पहिला पहिला डह्रो खाइन्छ।
दिन्छ अब छैन कपाली जुर छैन पऱ्यो काठ पानी भोटे डिक्ची माथि डिक्चीले राम्रो
ए खतरा बनाएछ तपाईँले अचार त ठिक छ नि होइन? बस्ने कुरा ठिक छ नि?
बरु यहीमा नि
बुट्टा तिन धानी काटेर भ्याइसक्यो थोरै भएछ क्या।
तर निकाल न हाल नि जम्मै आफ्नो त
यो पुच्छर पनि यसो मिलाएर काटेर पठाइदिनु।
यो
धेरै होइन, धेरै होइन। अब आफूलाई दिनु।
रक्सीसँग जम्मै खान्छ यत्रोको।
पुरै हो।
जम्मै रगत लगाइसके।
त्यो
हेलो मिस्टर ल ल
त्यो बोकाको के बोकाको त गेडाको त पसल
ए हकुलो दिनुपर्ने हकु उता
लड्छ अब फेरि किन भनिदियो होला।
जाऊ उता जाऊ।
त्यो खाएकै छोडिदिनु।
यत्रो छोडेको यो फाल्दै
पसल पाउँदो रहेछ भने
के अरे?
यो भएन।
यता फाल हाकुलाई कता कता त्यसले ऊ खाँदैछ त्यसले। दाइ बोसोहरू छुट्याएको
अब मासु मासु हेल्थ्यो हो भयो भने मासु हेल्थ्यो।
अलि उकालोमा बस्नु पऱ्यो नि।
एउटा बाटो माथि बस्यो नि।
बलै आएन हामी।
हस् ल पहिला इन्डियन।
तिनीहरूले सबै उदाउनु भयो भने
काट्यो पोल्यो। ल चाख्नु त ल।
ए आमा हातै कस्तो गलेको कि ल टक्क भयो।
यस्तो जवानी पनि त्यस्तो जवानीमा त्यसो नभन न यार।
छ ल 2 किलो जति छ ल, 1 किलो त छ यार।
तपाईँ नखाने? किन बङ्गुर मासु खान्न?
के हो डाक्टर साहब?
अस्ति फलाना खाएँ यार है।
ए भ्यायो।
कति रे?
ल हुन्छ।
ल
ल हुन्छ।
ल यो मासुको यसको कति सबै गरेर कति पर्छ भनेर के एक मुठी
ल हुन्छ। ल हुन्छ।
पकाउने अब।
काटे भ्यायो।
ल पाकेर यता देखाउनु त भुटा।
जानु नि तपाईँ।
अब अब
ओ राजङ्गल
डाक्टर साहबले ल्याएको लास्टै काँचो लिएर चाहिँ।
ओ राजङ्गल एउटा उ ल्याउनु न
त्यो उतै बाल्टीमा हालेर लानु न, अनि त्यहाँ हालेर खनाउनु।
लाने होइन, त्यो बाह्र बाह्रको भाँडा उ गर्नुभन्दा एकचोटि भाँडामा लाने हो कि।
होइन।
हो त्यहाँ भने हुन्छ।
किन घर जाने? घर गएर आउने भनेको यहीँ फोटो खिच्ने बाबा।
अब ड्रेसमा छ नि त सबैजना।
ल भाग लाउने।
ल ल म आउँछु।
हटाउनु पर्यो।
आज 5 बजीतिर भ्याउला जस्तो होइन बिन? होला हुन्छ कि 2 2:30 बजी।
पकाउने सुरसार गरिदियो हुन्थ्यो हामी।
छेर्ला है अब
खाँदिनँ न, यो खाए त भोलि चाहिँ बनाउन डढाउनु पर्छ क्या।
पसाउनु होइन।
आर्मी के अरे होइन, आर्मी होइन, केटाहरूले पकाउने हो। आर्मीहरू त त्यत्तिकै हो।
पानी थोरै आज।
तिम्रो हतियार भएन जस्तो उ त्यो
भाग्न म पकाउनु जान्छु त।
मामा उता देऊ नि त।
यो लिएर त।
मामा
भएन क्या, हतियार भएन।
सुनिलहरू।
यो चाहिँ लाग्छ।
आउट। ए ट्याक्कै हड्डी बङ्गुरा दिउँ है। है होइन
हुन्छ। ल निकाल्नु।
झन् यस्तो मसिनो झन् काट्नु नपर्ने भयो यार।
जम्मै निल्दिने हो।
सबै मिल्दिने बोसो।
दामी छ यार बोसो। खानु मन लागिसक्यो बोसो देखेर। भाग कहाँ लाउने हो फेरि?
भाग लाउने भने
पछाडिको यो उता लैजाउँ ल, भुटोतिर, यो भुटोको मनोज, यो अघिको खोजेको त्यता रहेछ कि पुच्छरको त्यसको भाग।
पठाइदियो हुन्छ।
मान्छे त माघे सङ्क्रान्तिमा फेरि उहरू काट्ने छ अरे साइडीहरूको।
काट्ने नि यार, के भयो? ओइ हापु काट्ने हो खाने हो नि, के भयो?
त्यो पुगेको हो जेठो? अँ पुगेको हजुर। 29। बाघ कहाँ लाउने हो भने?
भाग लाउँदैछ यहाँ। पुग्छ भाग लाउनु बिना?
कुर्सीमा कता थियो?
अब यहाँ भाग लाउँदैछ, भुट्टा पकाउने पनि भनिरहेको छ। के जित्यो भन्नाले लाखा भाग। कति जति पुग्ने भयो हामीले लगभग 1 किलो बेसी जस्तो, 1 किलो 8 पोल जस्तो, एक धार्नी 8 पोल जस्तो,
त्यो कति धार्नी हाल्यो र?
3 धार्नी।
अनि त्यहाँदेखि चाहिँ अब 9 धार्नी रह्यो।
9 धार्नी चौको धेरै भयो, 8 पोल धेरै भयो,
9 चौको 36। धेरै भयो।
8 पोल धेरै भयो, धेरै भयो।
भएन।
भयो।
8 पोल भनेको
8 पोल भनेको बेसुलीको आधी।
36 पुग्यो भने 8 पोल भनेको बिसलाई 36।
9 दुना 18 भयो, अनि 9 चौको 36 भएन?
हो त नि।
अनि 36 भयो भनेपछि त 8 पोल भनेको त अनि 8 पोलभन्दा धेरै पुग्ने भयो नि त। 8 पोल त ठ्याक्कै भयो। 34, हाम्रो त 34 घर छैन नि त, 29 घर छ। अनि 8 पोल त धेरै धेरै भन्नु।
36 भयो भए 8 पोल हुन्थ्यो।
अँ, अनि हाम्रो त 29 छ।
अन्त नि अनि अलिकति धेरै भयो।
अँ, धेरै भयो।
भनेको 250।
यता चाहिँ रमाइलो भइरहेको छ है।
धार्नी बढी
एक धान त यसै भयो नि, 8 पोल पनि 8 पोल भयो, अनि 8 पोलभन्दा पनि धेरै हुन्छ क्या अलिकति। बेसोली पुगेन। घरपेटी त मेनो रिच चाहिँ एमभ्याल नि।
प्लास्टिक।
प्लास्टिक घरपेटी ल्यायो, घरपेटी ल्यायो।
यस्तो यस्तो लगाएको थियो कि यता अरू अरू हाल्नु।
गुरु रालेर छ नि गुरु।
नभए टोपर छैन, टोपरी भइदिन्छ।
टोपरी त भुट्टा।
अँ।
यहाँ दुईटा।
गुरु पैसा कहाँ लिएर छ नि?
यहाँ।
जग्गा 23 24।
एउटा।
सुइरा रानी चा सुइरा कालेर खाने कि अब चाहिँ अब अँ।
29वटा छ जम्मा।
सँगै रहेछ 1500 के एक्स्ट्रा पैसा उसले गुठाने
मासु मात्रै केटा यही छ, यतै छ केटा, ए यता छ त्यही।
भ्याउँछ। भान्जाको पुग्यो यो 29वटा।
मासु बाँडेर पनि भ्याइयो हजुर।
हामीले मिसेलाई।
हो। फर्स्ट क्लास। ओइ,
ल सर, यो के हो यहाँ मिसेल?
29 भाग। आज तास खेल्नु पाएन होला अनि कुचुक कुचुक भयो।
कुखुराको चाहिँ 29वटा हो।
ल अलि त आउनु एकछिन।
यहाँ अलिकति एउटा दुईटा प्रस्ताव छ क्या।
त्यो कुरा पहिला है। यो अर्काले दिने होइन कि होइन, हामी त होइन। पास गर्नु पर्यो। ओ आऊ त, ओ त्यता आऊ त, आऊ त ल आऊ त, घर ढलाउनु गरेको जस्तो गर्नु पऱ्यो के त। मनोज मनोज सुनिल सुनिल।
अलि यता सबैजना सुन्न आउनु नि यता।
हो त्यसो भए गर्नु पऱ्यो। अलिकति अलिकति राख।
जे छ त्यो अब गरिदिनु न यस्तै हो।
सक्यो मान्छेहरू पनि पछि सुनेर भन्नु पाउँदैन फेरि। कहाँ एक्लै एक्लै गफ गरेर बस्छ कि?
अलि यता नजिक आउनु, अलि यता नजिक। यहाँ गुठको बारेमा छलफल गर्नु छ कि बजे अलि यता आउनु न।
अलि पछि।
वडा कार्यालय पनि हजुर।
अलि यता आऊ, यहाँ नजिक नजिक।
जेठु जेठु, वडा कार्यालय पनि दुर्गा सर, गुठ पनि दुर्गा सर, होमस्टे पनि दुर्गा सर, गाह्रो भयो।
यता सुन्नुहोस् है, अब दुई तिनवटा निर्णय गर्नु छ।
ट्याक्क ट्याक्क लाइन राख न, लाइन मिलाउँदा कुरा।
अब आजको चाहिँ मैले यहाँ एउटा महत्त्वपूर्ण निर्णय गरेको छु, दुईवटा निर्णय गरिसक्यो है। अब चाहिँ अरू दुईवटा निर्णय गर्नु छ है।
यहाँ बुट्टा बाँड्दैछ अब अहिलेको बङ्गुरको चिटिक्क लाएर यहाँ
अब त्यो दुईवटा निर्णय चाहिँ अब यो हाम्रो गुठ भवनको माथि चाहिँ ट्रस निर्माण गर्नको लागि अहिले फेरि चाहिँ बजेट पर्यो, लागत सहभागिताको बजेट परेको छ है।
घर आइसक्यो।
त्यो लागत सहभागिताको बजेटलाई कार्यान्वयन गर्नको लागि हामीले 15% हाम्रो तर्फबाट जम्मा गरिदिनुपर्छ 20 गतेभित्र है। 20 गतेभित्र पैसा चाहिँ अब यहाँ सबै लगानी गरिसक्यो, अब राम्रोसँग सबै पैसा पनि उठेन अहिले जम्मा बाँकी चाहिँ।
यसो मिलाउँदा मनोज सिधै सिधै पारेर
ल म सुनाउँछु है पहिला यो दुईवटा निर्णय चाहिँ। ल सुन्नु, सबैले सुन्नुहोस् है यता। निर्णय नम्बर 1, यस मगर गुटको वार्षिक पूजाको भेलामा विगतमा गरिएको लगानी मध्ये ऋण असुली साबा रु 64,500, ब्याज प्राप्त रु 28,770, मासिक बचत रु 11,600 गरी कुल सङ्कलित रकम रु 1,04,870 र अगाडिको बचत रु 24,977।
बुट्टा ओइ
यो भवन बनाउँदाखेरिको अगाडिको बचेको पैसा थियो
भाँडा कस्तो भएछ यता राख्दाखेरि
गरेर कुल 1,29,000।
यस्तो दामी भाँडा चाहिँ। आहा यस अन्त ट्याक्क राखेछ नि त आमा। ल बधाई छ।
अनि आजको पूजामा नपुगेको रकम 1655, 1500 1500 रुपियाँ उठाउँदा 1655 उठेन। यो पनि हामीले यहीँबाटै हाम्रो चाहिँ यही कोषबाटै खर्च गर्ने भनेर 1,21,655 खर्च
अब उता बस। भनेको मान्दैन, भित्रभित्र पस्छ कि।
1,29,847 आम्दानी गरेर कुल बचत 8,192, 8,192 चाहिँ बाँकी छ है।
कतिवटा भयो गर्नु है। हँ?
अनि निर्णय नम्बर 2, आजको यस भेलाबाट पूर्व लगानी गरेको मध्ये न्यूनतम 10% ऋण असुल गरी बाँकी रहेको ऋण निम्न अनुसारका गुटका सदस्यहरूले लगानी गर्ने निर्णय गर्यो भनेको छ।
कुरी छाना।
दुर्गाबहादुर आले मलाई 10,000, धनबहादुर थापा 11,700, छविरामलाई 9,000, लीलबहादुर राणालाई 16,000, भगनबहादुर आलेलाई 27,000, टेकबहादुर थापालाई 15,300, बालकुमार आलेलाई 15,000, खिनु आलेलाई 16,000, सुकु थापालाई 40,000, कुमारी थापालाई 35,000, भीममाया आलेलाई 20,000, लोकबहादुर आलेलाई 7,000, राजु मास्कीलाई 62,980, शशि आलेलाई 15,000, ओमकुमारी थापालाई 72,080 र सरस्वती थापालाई 1,15,000 गरी कुल आज लगानी भएको छ
पुला ओला गर्नु त। कुरिहाले 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20 21 22 23 24 25 26 27 28
35 आउनु पऱ्यो,
4,87,060 रुपियाँ है।
35।
35।
किन त?
4,87,060 रुपियाँ
29 गरेर गुठ भयो।
कति भयो गर्न त?
गुठको चाहिँ लगानी भएको छ।
तपाईँहरू डबल काम गर्दा देखायो कि
अनि यो दुईटा निर्णय बाहेक अब हामीले दुईटा निर्णय गर्नु परेको छ है।
यसो तपाईँको बाउले आयो, तपाईँको बाउलाई पनि सबैलाई देखायो।
यता सुन्नुहोस् है, महत्त्वपूर्ण निर्णय।
त्यो त नगरे नि अनि
अब हामीले 2 वर्ष लगाएर यो भवन यतिको कम्प्लिट भयो। अब यो तेस्रो वर्ष हामीले माथि छत हाल्ने, माथि ट्रस हाल्ने, ट्रस हालेर अनि यो दुई साइडको कुनातिर गाह्रो लगाएर, तर हामीले यो भवन अब सम्पन्न, यो वर्ष अब अन्तिम सम्पन्न हो।
23, 27, 26, 27, 28, 29, 30, 31, 32, 33।
कुनै सङ्घ संस्थासँग अब यो भवन भनेर पैसा पनि माग्दैन, अथवा नगरपालिकाले सधैँ दिने उनीहरूलाई होइन।
फेरि पनि जानुपर्छ है फेरि, हानी हानी जानुपर्छ अब फेरि त्यो आउँदैन अब हानी हानी।
यहाँ त म आफै भएर अनेक जोड गरेर यो रकम पारेको छ।
छुट्टी
यो अरू अरू गुटले चाहिँ अब रिस पनि गरेको छ है। त्यही अब सधैँ हामीले भवन माग्ने कुरो भएन। र अब अहिले चाहिँ हामीले अन्तिम रूपमा यसलाई शिलालेखमा 5,000 भन्दा माथि चन्दा दिनेलाई शिलालेखमा यहाँ नाम अङ्कित गर्ने, 5,000 भन्दा माथिको चाहिँ चन्दा दाताको चाहिँ यहाँ नामावली सङ्कलन हुन्छ। र अब आजै हामी यहाँकाले कति कति बनाउने हाम्रो आफ्नै भवनलाई हो, कति कति दिने हामीले नै बोल्ने।
केटा उठाउनु पर्यो यार,
र युकेमा बस्ने हाम्रो कुमारीको देवर कान्छाले चाहिँ 1 लाख रुपियाँ पठाइसकेको छ, आइसकेको छैन, 1 लाख रुपियाँ उनले पठाएछ भनेको छ
त्यो उठाउनु पर्यो केटा।
ए भन्नुको लागि ए
यही भवनको लागि चन्दा है।
ल ताली ताली
ताली।
अनि विदेश बस्नेहरूलाई पनि हामीले खबर गर्ने होइन। हाम्रो गोपाल मामाहरू, हाम्रो विजयहरूले पनि हामी ल चन्दा उठायो भने हामी पनि चाहिँ सङ्कलन गरेर पठाउँछौँ भनेको छ। तर उनीहरूको नाममै अङ्कित हुन्छ है, उनीहरूको नाममै अङ्कित हुन्छ। हाम्रो साइलाले पोहोरै 5,000 दिएको थियो, ए भयो अहिले नदिए आगुम दिए, आगुम हो अहिले चाहिँ उठाउने बेला भएन भनेर मैले साइलालाई रोकेको छु, साइलाले दिन्छ। र 5,000 भन्दा माथि चन्दा दिनेको चाहिँ अङ्कित हुन्छ, 5,000 भन्दा मुनि दिनेको चाहिँ दिने चाहिँ सबैले दिनु पर्यो। यो किनभने यो भवन हाम्रो हो, त्यसैले 5,000 भन्दा मुनिको चाहिँ रजिस्टरमा मात्रै अभिलेख हुन्छ है।
मनोज त्यता घर लाने भनेको त बनाइ नपुग्ने भुट्टा थियो। मैले त घरबाट यस्तो डब्बै मगाएको त यहीँ नपुग्ने भुट्टा थियो त।
5,000 माथि दिनेको चाहिँ शिलालेख हुन्छ, यहाँ शिलालेखमै बनाउनु पर्छ, त्यो एउटा चाहिँ हामी निर्णय गर्छौँ। र अर्को कुरो, अब यो भवन निर्माण गर्नको लागि एउटा उपभोक्ता समिति गठन गर्नुपर्छ है।
सबैले लगायो कि सबै आसानै लगायो होइन, सबैलाई काम गर्नलाई सबैले लगायो। ठिक छ,
अब यो 2 वर्ष भयो लगातार सरस्वती भाउजूको अध्यक्षतामा यो भवन यसरी सम्पन्न भइराखेको छ।
कसको त उठायो यो भयो यति यति चावल
अब त्यही समितिलाई निरन्तरता दिने हो कि अर्को कोही हामी गर्छौँ भनेर निस्किने हो, एउटा त्यो पनि भन्नु पर्यो।
ल त्यसरी उठाऊँ त, सुको हाम्रो नि उठा, चिउरा खान ला अझै पहिले।
उठाउ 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 उठाउ।
टोपी। ल है,
झोल खाने, झोल त खाएर जाने के को ला, सुरु सुरु गरेर खाने।
मैले भन्दा अनि त्यही भयो।
घर भएको नि त एउटा, उहाँको घर भएको पनि दिए होइन त, एउटा उहाँको घर भएको दिए होइन।
आची निस भए है।
त्यसै लाख कि
अनि पूजा कि घर भएको एउटा घर भएको दिए होइन र।
एउटा भाग दिन्छ जसलाई पुग्दैन एउटा घर घर किन घरको त तिन भाग अझ
दुई भाग हो कि घरको, दुई भाग त तिन भाग हो, तिन भाग कहाँ लान्छ त नि?
मैले भाइ त्यही काम गरेको छ, दुईजना काम गरेको छ लिनु नि।
एउटा मात्रै गर्दै भइहाल्यो त्यो त, एउटा घरको मान्छे त यसै काम गर्न आइहाल्यो नि त, सिद्धिहाल्यो नि त।
अँ त नि उसले त पायो नि त।
अनि उसले पायो सिद्धिहाल्यो नि त त्यो त। अनि दुर्गा सर त अब जस्तै घर भएको भयो, अनि बिन्दु पो काम गरेको पायो नि त, अनि भवन दाइ त घर भएको भयो नि त, सिद्धियो नि त। घर भाग घर भाग घर भाग।
हामी एक्स्ट्रा भाग ल्याऊ।
लियो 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 लिएर जानु नि, एउटा
दुई भाग लिएर आइपुग्यो नि। ओ हामी एक्स्ट्रा भाग लियो है।
एउटा लिएर जानु कि। हेलो
काकालाई त मामै।
म त यता हो गुठमा भोजमा।
ल यहाँ यस्तो खाँदैछ, बिस्तारै खानु है बिस्तारै। ए त्यो छोडिदियो क्या अहिले, भएन भने बाँड्छ, छोडिदियो अहिले होइन, नपुज नयाँ घरको। ल ल नयाँ घरको सिद्धियो।
नयाँ घरको।
ल अब नयाँ घरको त्यो पनि हो, आउनुपर्छ नि, त्यही झ्याउ लाग्छ कि मान्छेहरू आउँदैन अनि।
ए नयाँ घरको
नयाँ घरको ल।
अध्यक्षज्यू चिसो खाने होइन अध्यक्षज्यू?
ओए हर्षित, हर्षित त होइन, कसले बोलाइदिन्छ खै।
अनि त्यो नानीले एउटा अलिकति हाल्यो गिलास।
अँ अँ नयाँ घरको।
हर्षीलाई दियो, हर्षीलाई। हर्षित हर्षित।
ल यहाँ रमाइलो भइरहेछ।
गल्ती भयो
अनि गुडले चाहिँ आज रक्सी नल्याएको हो, त्यही घरकोले हो। अनि सिद्धियो त अनि रक्सी त पुग्छ त्यतिले।
खानु न भयो।
कहाँ गयो नानी?
ल ठिक छ, यो नयाँ घरकोलाई बोलाइदिनु भन्नु न
बुझे चिउरा हो।
ओ यता यता नि चिसो बाँड्नु न।
उ त्यो आमालाई।
बजाइ
ओ मनकुमारी बजाइ, त्यो नयाँ घरकोलाई भाग लिनु पठाइदिनु।
भाग लिन जाने रे भन्नु पर्यो।
हँ
नानी चिसो थियो कि चिसो पाएन।
ए छोकी
एउटा ऊ